हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। गृहमन्त्री अमित शाहले बिहार विधानसभा चुनावको प्रचारबारे छलफल गर्न आज मुख्यमन्त्री नीतीश कुमारसँग बैठक गर्नुभयो। पूर्वोत्तर क्षेत्र विकास मन्त्री ज्योतिरादित्य सिन्धियाले पूर्वोत्तर क्षेत्र देशको विकासको इन्जिन बनेको बताउनुभयो। छत्तीसगढ़मा आज लगभग 200 भन्दा अधिक नक्सलवादीहरूले आत्मसमर्पण गरेका छन्। बिहारमा विधानसभा चुनावको पहिलो चरणको लागि नामांकन दर्ता गर्ने काम आज समाप्त हुँदैछ। अनि मौसम विभागले केरला, माहे, लक्षद्वीप, तामिलनाडु, पुडुचेरी र कराईकलका केही स्थानमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले बिहार विधानसभा चुनावको प्रचारबारे छलफल गर्न आज मुख्यमन्त्री नीतीश कुमारसँग बैठक गर्नुभयो। पटनामा पत्रकारहरूसँग कुरा गर्दै जनता दल युनाइटेडका सांसद संजय झाले बैठकमा चुनाव अभियानको बारेमा विस्तृत छलफल भएको तथा दुवै नेताहरूले आजबाट आफ्नो अभियान शुरू गर्ने बताउनुभयो। यसअघि श्री शाहले हिज भाजपाका वरिष्ठ नेताहरू र निर्वाचन समितिका सदस्यहरूसँग बैठक गर्नुभयो। अर्कोतर्फ कंग्रेस नेता सुरेन्द्र राजपूतले महागठबन्धनमा सीट बाँडफाँडको निर्णय भइसकेको र सही समयमा घोषणा गरिने बताउनुभयो। पूर्वोत्तर क्षेत्र विकास मन्त्री श्री ज्योतिरादित्य सिन्धियाले पूर्वोत्तर क्षेत्र देशको विकासको इन्जिन बनेको बताउनुभयो। आज नयाँ दिल्लीमा मन्त्रालयको एक वर्षको उपलब्धिहरूमाथि मीडियासँग कुराकानी गर्दै श्री सिन्धियाले भन्नुभयो, सरकारले विश्वव्यापी मंचमा पूर्वोत्तरको क्षमतालाई प्रदर्शन गरेको छ। उहाँले भन्नुभयो, विगत 11 वर्षमा उत्तर पूर्वमा विमानस्थलहरूको संख्या 9बाट बढ़ेर 17 पुगेको छ। श्री सिन्धियाका अनुसार पूर्वोत्तर राज्यहरूमा राष्ट्रिय राजमार्गहरूको लम्बाई 10,000 किलोमिटरबाट बढ़ेर 16,000 किलोमिटर पुगेको छ। श्री सिन्धियाले भन्नुभयो, पूर्वोत्तर क्षेत्रमा लगानी र विकासका लागि धेरै पहलहरू गरिएका छन्। उहाँले भन्नुभयो, यस वर्ष मई महिनामा सम्पन्न राइजिङ नर्थ ईस्ट शिखर सम्मेलनमा 4,48,000 करोड़ रूपियाँको लगानी प्रतिबद्धता हासिल भएको थियो। रक्षा मन्त्री राजनाथ सिंहले हिन्दुस्तान एरोनोटिक्स लिमिटेडको नासिक उत्पादन एकाईमा निर्मित पहिलो तेजस LCA MK-1A लडाकु विमानको अनावरण गर्नुभयो। यस अवसरमा रक्षा मन्त्रीले HTT-40 प्रशिक्षु विमान निर्माण एकाईको उद्घाटन गर्नुभयो। यस अवसरमा श्री सिंहले नासिक डिभिजनमा निर्मित सुखोई 30 LCA र HTT-40 विमानको प्रशंसा गर्नुभयो र भन्नुभयो, उनीहरूको उड़ान रक्षा क्षेत्रमा आत्मनिर्भरताको उड़ान हो।
सरकार ने यह स्पष्ट रूप से समझ लिया था कि बिना आत्मनिर्भर हुए हम कभी भी वास्तविक रूप में सुरक्षित नहीं हो सकते हैं। हालांकि उस समय हमारे पास चैलेंजेस बहुत थे, इसमें कहीं दो मत नहीं है। हमारी सबसे बड़ी समस्या यह थी कि हमारा डिफेंस प्रिपेयर्डनेस बहुत लिमिटेड था और हम इंपॉर्टेंट मिलिट्री हार्डवेयर के लिए लगभग पूरी तरह इंपोर्ट्स पर निर्भर हुआ करते थे। हमारे डिफेंस प्रोडक्शन सिस्टम में प्राइवेट इंडस्ट्रियल सेक्टर की भी कोई खास भागीदारी नहीं थी। सब कुछ केवल पब्लिक सेक्टर PSU तक सीमित था। यही कारण था कि क्रिटिकल इक्विपमेंट और कटिंग एज सिस्टम के लिए हमें बाहरी देशों की ओर नजर उठाकर देखना पड़ता था।
बेंगलुरूमा मौजूदा दुई युनिटहरूले पहिले नै तेजस लडाकु जेटहरू उत्पादन गरिरहेका छन् र प्रत्येक वर्ष 16 जेट उत्पादन भइरहेको छ। नासिकमा तेस्रो युनिट 150 करोड़को लागतमा स्थापना गरिएको थियो र यसले प्रत्येक वर्ष 8 जेट उत्पादन गर्नेछ। यससँगै हिन्दुस्तान एरोनोटिक्स लिमिटेडले वार्षिक 24वटा जहाज उत्पादन गर्न सक्ने भएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा ब्राजिलका उपराष्ट्रपति गेराल्डो अल्कमिनसँग भेटवार्ता गर्नुभयो। दुई नेताबीच व्यापार, निवेश, ऊर्जा, स्वास्थ्य, प्रविधि लगायत क्षेत्रमा सहयोग अभिवृद्धि गर्ने सम्भावनाबारे छलफल भएको थियो। स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जेपी नड्डाले हरेक वर्ष अनगिन्ती मानिसको ज्यान लिने चोटपटक र दुर्घटना रोक्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। विश्व ट्रमा दिवसको अवसरमा श्री नड्डाले भन्नुभयो, यो दिन आपतकालीन प्रतिक्रियालाई बलियो बनाउन र मानिसहरूलाई सचेत गराउने एक सम्झना हो। उहाँले भन्नुभयो, सरकारले देशमा ट्रमा केयर, स्वास्थ्य सुविधा र बर्न इन्जुरी विभागलाई बलियो बनाउन राष्ट्रिय ट्रमा र बर्न इन्जुरी व्यवस्थापन र उद्धार कार्यक्रम लागू गरिरहेको छ। यस वर्षको विश्व ट्रमा दिवसको नारा ट्रमा देखभाल से सुरक्षित भविष्यका निर्माण रहेको छ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले उज्बेकिस्तानको सुरक्षा परिषदका सचिव विक्टर मुखमुदोभसँग बिश्केकमा भेटवार्ता गर्नुभयो। किर्गिज गणतन्त्रस्थित भारतीय दूतावासले सुरक्षा र गुप्तचर सहयोगमा द्विपक्षीय सहयोगको समीक्षा गरेको बताएको छ। दुवैले अफगानिस्तानको सुरक्षा अवस्थाका बारेमा पनि छलफल गरेका थिए। बैठकमा रक्षा र सम्पर्कका विषयमा सहयोग अभिवृद्धि गर्ने विषयमा पनि छलफल भएको थियो। छत्तीसगढ़मा आज लगभग 200 भन्दा अधिक नक्सलवादीहरूले आत्मसमर्पण गरेका छन्। अधिकारीहरूका अनुसार आत्मसमर्पण गर्नेहरूमा प्रतिबन्धित सीपीआई मार्क्सवादी संगठनमा धेरै पदमा रहेका नक्सलीहरू पनि थिए। अधिकारीहरूका अनुसार आत्मसमर्पण गर्नेमा 110 जना महिला र 98 जना पुरूष रहेका छन्।
छत्तीसगढ़ के इतिहास में नक्सलियों द्वारा अब तक का सबसे बड़ा आत्मसमर्पण हुआ है। राज्य के बस्तर संभाग के अबूझमाड़ और कांकेर सहित विभिन्न इलाकों में सक्रिय 210 माओवादियों ने आज जगदलपुर में आत्मसमर्पण किया। इनमें रूपेश सहित माओवादियों के अनेक शीर्ष नेता भी शामिल हैं। इन नक्सलियों ने आज जगदलपुर में आयोजित कार्यक्रम में पुलिस और केंद्रीय सशस्त्र पुलिस बलों के वरिष्ठ अधिकारियों के समक्ष अपने हथियार सौंपकर आत्मसमर्पण किया। हिंसा का मार्ग त्यागने वाले इन नक्सलियों को पुलिस प्रशासन के वरिष्ठ अधिकारियों ने भारत के संविधान की प्रति सौंपी। इस अवसर पर बस्तर के विभिन्न जनजातीय समुदायों के प्रमुखों ने भी इन नक्सलियों का समाज की मुख्य धारा में लौटने पर स्वागत किया।
बिहारमा विधानसभा चुनावको पहिलो चरणको लागि नामांकन दर्ता गर्ने काम आज समाप्त हुँदैछ। यसैबीच भाजपाका वरिष्ठ नेता तथा स्वास्थ्य मन्त्री मंगल पाण्डेले सिवान विधानसभा क्षेत्रबाट नामांकन भरेका छन् भने लोकगायिका मैथिली ठाकुरले दरभंगा जिल्लाको अलीनगर निर्वाचन क्षेत्रबाट उम्मेद्वारी दिने भएकी छिन्। एनडीएले सीट बाँडफाँडलाई अन्तिम रूप दिएपछि राज्य विधानसभाका सबै 243 सीटका लागि आफ्ना उम्मेद्वारहरू टुंगो लगाएको छ। यसैबीच महागठबन्धनले कंग्रेस प्रदेश अध्यक्ष र कंग्रेस विधायक दलका नेता शकील अहमद खान सहित 48 उम्मेद्वारहरूको सूची जारी गरेको छ। निर्वाचन आयोगले आज नयाँ दिल्लीमा प्रवर्तन र सुरक्षा एजेन्सीहरूका प्रमुखहरूसँग बिहार विधानसभा चुनावको समयमा नगद, शराब र लागू पदार्थको आवागमन रोक्न बैठक गरेको छ। प्रमुख निर्वाचन आयुक्त ज्ञानेश कुमारले यस सम्बन्धमा निर्वाचन आयुक्तहरू सुखबीर सिंह सन्धु र डाक्टर विवेक जोशीसँग छलफल गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा गरेको जीएसटी बचत उत्सवको लाभ समाजका सबै वर्गले लिइरहेका छन्। यो महोत्सव गत महिनाको 22 तारीकबाट शुरू भएको हो। आजको एपिसोडमा हामी आसामको अर्थव्यवस्थामा जीएसटी सुधारको प्रभावलाई हेर्नेछौं।
नए जीएसटी सुधार ने असम के बुनकरों, किसानों और छोटे व्यवसायों को बड़ी राहत प्रदान की है। नए कर ढांचे के तहत राज्य के पारंपरिक और क्षेत्रीय सामानों पर जीएसटी कम कर दिया गया है। इन सुधारों से चाय पर 5% जीएसटी लगने से आसाम की चाय उद्योग को लाभ मिला है। इससे चाय के दाम घटने के साथ ही असम की चाय देश विदेश के बाजारों में और अधिक प्रतिस्पर्धी बनेगी। इसके साथ ही पारंपरिक महत्व के उत्पाद जैसे मूगा सिल्क और गमोसा पर जीएसटी 12% से घटा। नए जीएसटी सुधार ने असम के बुनकरों, किसानों और छोटे व्यवसायों को बड़ी राहत प्रदान की है।
भारतीय जनता पार्टीले राजस्थानमा हुन लागेको विधानसभा उपनिर्वाचनका लागि आफ्नो उम्मेद्वारको घोषणा गरेको छ। पार्टीले राज्यको आन्त विधानसभा सीटबाट मोरपाल सुमनलाई उम्मेद्वार बनाएको छ। भाजपाको केन्द्रीय निर्वाचन समितिले उम्मेद्वारको नाम तय गरेको छ। मौसम विभागले केरला, माहे, लक्षद्वीप, तमिलनाडु, पुडुचेरी र कराईकलका केही स्थानमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। यस्तै भोलिसम्म आन्ध्र प्रदेश र कर्नाटकका केही भागमा मध्यमदेखि भारी वर्षा हुने सम्भावना रहेको छ। मौसम विभागले आगामी 2-3 दिनसम्म तेलंगानामा मेघ गर्जन र चट्याङ पर्ने सम्भावना रहेको बताएको छ। केरला पुलिसको विशेष अनुसन्धान टोलीले तिरूवनन्तपुरमको सबरीमालाबाट सुनको प्लेट चोरी भएको मामिलामा पहिलो दोषीलाई पक्राउ गरेको छ। अनुसन्धान टोलीले मुख्य अभियुक्त उन्नी कृष्ण पोट्टीलाई सोधपूछपछि आज पक्राउ गरेको हो। अब अन्तमा प्रमुख समाचार। गृहमन्त्री अमित शाहले बिहार विधानसभा चुनावको प्रचारबारे छलफल गर्न आज मुख्यमन्त्री नीतीश कुमारसँग बैठक गर्नुभयो।
पूर्वोत्तर क्षेत्र विकास मन्त्री ज्योतिरादित्य सिन्धियाले पूर्वोत्तर क्षेत्र देशको विकासको इन्जन बनेको बताउनुभयो। छत्तीसगढ़मा आज लगभग 200 भन्दा अधिक नक्सलवादीले आत्मसमर्पण गरेका छन्। बिहारमा विधानसभा चुनावको पहिलो चरणको लागि नामांकन दर्ता गर्ने काम आज समाप्त हुँदैछ। अनि मौसम विभागले केरला, माहे, लक्षद्वीप, तामिलनाडु, पुडुचेरी र कराईकलका केही स्थानमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।